डाँडा गाउँकी माइली र ठुली आज भोलि के गर्दैछन् होली, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। सरी,
साथीहरू, दर्शकबिनहरू, उहाँ चाहिँ कुरा गर्दा गर्दै आँखाबाट उहाँको आँसु आएको छ, चाहिँ रुनु पनि भएको छ।
म एउटा गीत गाइ।
हेलो नमस्कार। आज चाहिँ मैले एउटा साथीहरूको रुममा चाहिँ एकजना हाम्रो नेपालमा दुःख पाएर आएका मान्छे चाहिँ यो एकजना हाम्रो कलाको धनी, स्वरको धनी व्यक्तिलाई चाहिँ मैले भेटेको छु। त्यही भएर उहाँले बोलाउनु भएको थियो, मैले उहाँमा चाहिँ एउटा भिडियो ल्याउँछु भनेर म आएको छु। अनि मेरो च्यानलमा तपाईँलाई स्वागत।
धन्यवाद हजुरलाई। तर
सबभन्दा पहिला चाहिँ परिचय दिनुहोस् त, तपाईँको परिचय।
हजुर, मेरो परिचय, मेरो श्रीराम नाम, घर लमजुङ जन्मथलो, अहिलेको हाल चाहिँ तनहुँमा हो, तनहुँ बाँसजागरमा। अनि अहिले बसोबास चाहिँ म हाल मलेसियामै छु। म दुःखले एउटाले पिराल्दै हिँडेको मान्छे हो।
तपाईँ त यसो हेर्दा लास्टै दुःखमा देखिनुहुन्छ, खास तपाईँको पीडा के हो ल हाम्रो दर्शक माझ प्रश्न पारिदिनुहोस् त, तपाईँको पीडा के हो?
मनको कुराहरू धेरै हुन्छ सरहरू है, कतिपय ठाउँमा मिडियामा भनेर मैले के गर्ने र, मिडियासम्म पुगेर मलाई खै आजसम्म खै कुनै उपकार पनि भएन। मैले भन्न पनि सकेको छैन, सायद अलिकति मलाई लाज पनि लाग्छ। म हिजो धेरै माननीय गाउँको एउटा आमाको लागि धेरै मान्ने छोरो पनि हो।
पर्यो है।
हजुर, लमजुङ चिती वार्ड नम्बर 7 फलेसाउमा पर्थ्यो मेरो घर पहिलाको। अहिलेको घर चाहिँ बाँसझारे भानु नगरपालिकामा पर्छ।
चाहिँ मैले यहाँ तपाईँहरूमा चाहिँ म किन आएको भनेपछि तपाईँले चाहिँ स्वरको धनी, गीतको धनी भनेर चाहिँ म यहाँ आएको। तपाईँलाई चाहिँ गीत गाउन पनि आउँछ रे, एकदम स्वरको धनी रे, भए पनि यति हाम्रो चाहिँ लोकदोहोरी साथमा चाहिँ तपाईँ छिरेको मान्छे, एकदम दुःख पाएको मान्छे, त्यो पनि यदि स्वरको धनी, लयको धनी भएर पनि हाम्रो चाहिँ यहाँ मलेसियामा दुःख पाएको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ म तपाईँमा आएको। के छ तपाईँको त्यो बारेमा चाहिँ तपाईँलाई केही अनुभव पनि होला। यदि तपाईँ चाहिँ स्वरको र गीतको केही धनी हुनुहुन्छ भने एउटा गीत गाएर पहिला हाम्रो दर्शकबिनहरूलाई ल सुनाइदिनुहोस् त, एउटा राम्रो गीत तपाईँलाई जे चाहिँ तपाईँले जान्नुहुन्छ, जे आउँछ त्यही।
हजुर, लोक साङ्गीतिक मनहरूलाई सबैलाई नमस्कार अनि नमन टक्राउन चाहन्छु। तर एउटा कुरो के छ भने मैले सानो हुँदाखेरि मैले जानेको गीत चाहिँ म भनौँ न धेरै वर्ष पहिला अब मेरो बाबाको पालामा मैले जानेको गीत चाहिँ बल्लै भयो बेटा। मैले जहाँबाट गीत गाउन,
ल ठिक छ, ल त्यही भयो भने गीत गाउनु जस्तो तपाईँको स्वर चाहिँ हाम्रो दर्शक सामु पुर्याउनु भयो भने तपाईँलाई चाहिँ यदि अवसर आउन सक्ने सम्भावना हुन्छ, गीत गाइदिनु न।
हजुर, त्यति राम्रो त जान्दिनँ होला, तर पनि एउटा भनिहाल्छु त्यही बल्ल भयो भेटामा। बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, डाँडा गाउँकी माइली र ठुली आज भोलि के गर्दैछन् होली, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
तपाईँ त यति मिठो गीत गाउनु हुँदो रहेछ, तपाईँ यहाँ चाहिँ कसरी आइपुग्नु भयो? तपाईँको यसो एकछिन सर्टकटमा तपाईँको जीवन कथा चाहिँ प्रकट गरिदिनु न।
म पहिला यस्तो हामी गरिबी स्तरमा जन्मिएको मान्छे, अनि सानोमा बाबा बितेर जानुभयो। बाबाको त अहिले मुखै देख्न पाइएन भनौँ न, अगाडि आए पनि चिनिँदैन। मेरो दुःखी आमाले मलाई यहाँसम्म पुऱ्याउनु भएको। आमाको माया अनि आशीर्वादले नै म अहिले मलेशिया बसेर अनि म एउटा व्यापारी भएर पनि दुईवटा छोराछोरीको बाबा हो म। म कसैसँग झुट बोल्दिनँ। अनि ती छोराछोरीको आशीर्वादले उनीहरूलाई पढ्न लेखाउन सकेको छु। अनि हाल मलेशिया कमाइले धेरै त सक्दिनँ, यति मात्र छ।
यदि तपाईँले कुनै अवसर पायो भने तपाईँ गीत गाउन चाहनुहुन्छ?
मेरो एकदम धोको चाहिँ के थियो भने इन्द्रेणीमा गएर एकचोटि गीत गाउँ भन्ने चाहिँ मेरो धोको थियो। तर त्यो धोको पहिला आज होइन, 2003मा मलेशिया छिरेको मान्छे म अहिले 22 वर्ष भयो। त्यो बेलादेखि सोच थियो कि म नि इन्द्रेणीमा छिरेर हाम्रो काजलले अनि कृष्ण करण दाईले अनि भनौँ न हाम्रो मनमाया दिदीले जस्तै एकछिन रमाइलो गरेर गीत गाउँ चाहिँ भन्ने मेरो सोच थियो। तर त्यहाँसम्म पुग्ने मेरो क्षमतै भएन, म गरिबीले सताउँदो रहेछ त्यो।
पक्कै पनि म तपाईँलाई चाहिँ हाम्रो इन्द्राणी.कममा चाहिँ हाम्रो कृष्ण कँडेल दाजुसँग चाहिँ म भेट गराउने छु। उहाँसँग चाहिँ तपाईँको अवश्य पनि भेट हुनेछ। अब इन्द्रेणीमा गएपछि चाहिँ तपाईँहरूले धेरै कलाकारहरूसँग लोकदोहोरी पनि खेल्न सक्नुहोला। एउटा फेरि गीत गाइदिनु।
सरी,
साथीहरू, दर्शकबिनहरू, उहाँ चाहिँ कुरा गर्दा गर्दै आँखाबाट उहाँको आँसु आएको छ, उहाँ चाहिँ रुनु पनि भएको छ।
म एउटा गीत गाइदिइहाल्छु। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदिउँ मायालाई। म आदरणीय मेरो इन्द्रेणीमा एकैचोटि नाम लिन्छु, म सम्पूर्णको नाम छैन। मेरो लगायत इन्द्रेणीमा रहनुहुने पहिलो हस्ती त सबैको सेवक होइन
तपाईँ धेरै पीडा नलिनु, तपाईँ धेरै बिराम पनि हुनुहुँदो रहेछ, तपाईँ धेरै पीडा लिनु कुरा भएन।
कृष्ण करण दाई अनि हाम्रो मनमाया दिदी। अनि म अलिकति भावुक भएँ, तर त्यहाँ आउन मन थियो मेरो धेरै पहिला, वर्षौँ पहिला। अहिले त म उमेरले पनि म पनि बुढो भइसकेँ, तर मलाई त्यहाँ आएर अस्ति नै एउटा फुलमाया दिदीको गीत सुन्नु पाएको थिएँ, गेटमा बेली जाई। त्यही गीत गाएर आज भन्छु तपाईँहरूको अगाडि, गेटमा बेली जाईको स्वर लय शब्दमा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदिउँ मायालाई, आउन मन थियो इन्द्रेणीतिर, मनमा पिर हटेन केतिर, गेटमा बेली जाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
नमस्कार दर्शकबिनहरू, तपाईँहरूमा चाहिँ एउटा गीत मैले प्रस्तुत गरिसकेँ, तपाईँले सुन्नु पनि भएको छ। तपाईँको चाहिँ यहाँ काम कस्तो छ, त्यो कामको बारेमा एकछिन जानकारी हाम्रो दर्शकबिनहरूलाई दिनु।
हजुर सर, अब मेरो काम चाहिँ खासै भन्ने हो भने मलेसियाको सबैभन्दा घटिया कम्पनी भनेको हाम्रो कम्पनी रहेछ, कोरोलाइट। कम्पनीको नाम हो कोरोलाइट। होइन, कम्पनीको आम्दानी त ठिकै होला, तर कामदारको हेरचाह नगर्ने अनि एउटै कम्पनीभरिमा एउटैजनाले केयरिङ गर्दाखेरि त्यो कम्पनी कहिले पनि सुरक्षित हुँदैन। त्यही भएर त्यो कम्पनीको नाम घटिया राखियो हो। अनि
त्यो तपाईँको त्यहाँ काम कस्तो छ, सजिलै छ कि अलिकति केही गाह्रो पनि छ, कस्तो छ?
नै, काम त गाह्रो फेरि होला, हामी त एउटा कुल्लीको हिसाबमा आएको हो। काम गर्न आए त ठिकै छ, तर हामी यहाँ पैसा कमाउँछु, अलिकति केही गर्छु नेपालमा 2-4 वर्ष बसेर भनेर आएको, तर कहिले पनि त्यो समयहरू पाइएन। 8 घन्टा ड्युटी गरेर हामीले 1450 रुपियाँ कमाएर के पाइन्छ र? केही पनि पाइँदैन। सबैले अरू कम्पनीमा सोद्धा 3000 3200 भन्छन्, कोहीले हामीभन्दा पनि तल छन्। तर यो
दर्शकबिनहरू, तपाईँहरूले यस्तो अवस्था देखिसक्नुभयो। हामी यदि चाहिँ हाम्रो नेपाल सरकार यति राम्रो भइदिएको भएर हाम्रो नेपालमै केही चाहिँ रोजगारी भइदिएको भएपछि हाम्रो यस्तो युवाहरू चाहिँ हाम्रो विदेशिनी पर्ने अवस्था आउने थिएन। यदि नेपालमा चाहिँ केही रोजगारी भइदिएको भएपछि हामी यस्तो पीडाका साथ विदेशिएको छ कि हाम्रो नेपाली युवाहरू विदेशमा पनि यति दुःख कष्ट गरेर चाहिँ दिन काट्नु परेको छ भन्ने कुरा तपाईँहरूले यो भिडियोबाट स्पष्ट हुनसक्छ। अनि तपाईँको चाहिँ गीत लोकदोहोरी सम्बन्धी चाहिँ अलिकति चासो रहेछ, त्यो भएर तपाईँहरूमा चाहिँ एउटा हाम्रो दर्शकबिनहरूलाई चाहिँ एकदम मिठो लास्टमा एउटा मिठो गीत गीत हेर्नु।
मैले शिलाली दिदीलाई एकदम मिस गर्छु। मलेसियामा 2004માં सुन्तला र स्याउ पिराती लाउने भए अलि ओराउ भन्ने एउटा गीत गाउनुभएको थियो। त्यसमा मैले उहाँले रिक्वेस्ट गर्दाखेरि मैले गीत गाएको थिएँ। उहाँले बिर्सिनु भयो, कसो गर्नुभयो, तर मलाई
भनेपछि तपाईँले अलिअलि अवसर पनि पाउनुभएको रहेछ, आफ्नो मजबुरी र आफ्नो बाध्यताले गर्दाखेरि यहाँ आउनुभएको रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेर हाम्रो दर्शकबिनहरूले पनि बुझ्नुभएको होला।
हजुर फेरि हजुर
त्यो भएर तपाईँ फेरि एउटा गीत गाइदिन सक्नुहुन्छ।
त्यही शिलाल दिदीको गाइदिउँ कि।
ओके, ल त्यही गीत।
सुन्तला र स्याउ पिराती लाउने भए अलि ओराउ। स्याबास। हुन हो कि नहुने पालीमा फुल्यो फुल सुकै डालीमा, ऐ मायालुको घर कता पर्यो, मैले माया लगाउने सुरु गर्यो, कहाँ फुल्यो त सुन्तला स्याउ, माया लाउने भए त यता, ए सुन्तला र स्याउ पिराती लाउने भए अलि ओराउ, ए सुन्तला र स्याउ पिराती लाउने भए अलि ओराउ। स्याबास। मैले यो गीतलाई अलिकति रोमान्टिक पाराले घुमाएको हो। तपाईँ भन्छन् नि भाइरल हुनपर्छ, मलाई भाइरल हुनु छैन, आशीर्वाद दिनु होला। दर्शक नमस्ते। लोक संस्कृति सम्पूर्ण मेरो लोक पारखी मनहरूलाई मेरो हार्दिक नमन टक्राउन चाहन्छु। धन्यवाद।
ओके, ल जाँदा जाँदै अब हामी पनि भिडियोको अन्त्यतिर पनि आइसकेका छौँ। हामीसँग चाहिँ समय पनि सिद्धिसकेको छ।
मैले भन्न
त्यो भएर जाँदा जाँदै तपाईँले एउटा गीत गाएर हाम्रो चाहिँ यो समसामयिक हाम्रो भेटलाई चाहिँ अन्त्य
होइन
गरौँ त। ल एउटा लास्टमा एउटा गीत गाइदिनुहोस्।
डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोधेछ भनिदिनु मेरो मायालाई, लमजुङ जाने दाइ, सोधेछ भनिदिनु मेरो मायालाई। स्याबास।
नमस्कार, म फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु। आज हाम्रो उहाँसँग चाहिँ भेट भएको थियो, कुराकानी पनि भयो। तपाईँहरूमाझ मैले उहाँको भिडियो चाहिँ मैले प्रस्तुत गरिसकेको छु। म फेरि अर्को भिडियो लिएर आउनेछु। हस्त नमस्कार, बाई बाई।